भर्खरै एउटा लेटर हेडको डिजाइन अपडेट गरिदिएको छु। अब म चाहिँ के गर्छु भने जस्तै यसको लिङ्क कपी गर्छु यसरी, अनि तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसकै डिस्क्रिप्सनमा चाहिँ त्यो लिङ्क राखिदिन्छु। अनि तपाईँले त्यो लिङ्कमा यसरी क्लिक गर्ने बित्तिकै यसरी नै एउटा नयाँ पेज चाहिँ ओपन हुन्छ। अब तपाईँले त्यहाँबाट चाहिँ यो डाउनलोड आइकनमा क्लिक गरेर चाहिँ डिजाइन डाउनलोड गर्न सक्नुभयो। प्याकेज खरिद गर्दा मलाई जुन इमेल दिनुभएको छ त्यो इमेलदेखि डाउनलोड हुन्छ, अरू इमेलदेखि चाहिँ डाउनलोड हुँदैन। जस्तै मैले यो डाउनलोड आइकनमा क्लिक गरेँ, अब यो डिजाइन चाहिँ डाउनलोड भइहाल्यो। अब तपाईँको इन्टरनेट स्पिड कस्तो छ त्यसमा पनि भर पर्छ। फाइल साइज त त्यति धेरै छैन, 15 MB को त रहेछ, 15 MB को एकैछिनमा डाउनलोड हुन्छ। जस्तै यहाँनिर डाउनलोड भयो। अब यसलाई मैले मेरो माउसको राइट क्लिक गरेँ अनि यहाँनिर चाहिँ ओपन विथ लेखेको छ र मैले चाहिँ ओपन विथमा क्लिक गरे पछाडि चाहिँ फोटोसपबाट चाहिँ ओपन गरेँ। अब यदि तपाईँकोमा यसरी क्लिक गर्दाखेरि चाहिँ फोटोसप आएन, देखाएन भने चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने जस्तै मेरो फाइलहरू कहाँनिर छ, मैले डाउनलोडमा राखेको रहेछु। मेरो फाइलको नम्बर पनि यसो याद गर्नु पर्यो, पछि फेरि धेरै फाइल हुँदा कन्फ्युजन हुन्छ। फाइलको नम्बर कति हो, 602। ल जस्तै मैले यहाँ फोटोसप खोलिरहेको छु। अब फोटोसपको मैले फाइलमा क्लिक गरेँ, ओपनमा क्लिक गरेँ, अनि त्यस पछाडि म गएँ डाउनलोड्समा, किनकि मेरो फाइल ती थियो नि त। अब 602 यहाँ रहेछ है। अब यसलाई चाहिँ मैले क्लिक गरेर ओपनमा क्लिक गरेँ। यसरी पनि तपाईँले गर्न सक्नुभयो। यदि CS6 चलाउँदै हुनुहुन्छ भने त यसरी नै गर्दा हुन्छ। अनि सबैभन्दा सुरुमा जस्तै यो मेरो नम्बर देखिएको छ नि यो भागमा, यसलाई रिमुभ गर्न चाहिँ यो टप लेयरमा छ सबैभन्दा माथि नै, यसलाई चाहिँ आँखा जस्तो आइकनमा क्लिक गरिदिने, यो हाइड भइहाल्छ। अब यहाँबाट तपाईँले के के चेन्ज गर्न मिल्छ त? यहाँबाट तपाईँले यो सेपको कलर चेन्ज गर्न मिल्छ, अनि यसको पनि कलर चेन्ज गर्न मिल्छ, अनि यो सिग्नेचरहरू चेन्ज गर्न मिल्छ। अब यो टेक्स्टहरू पनि सबै चेन्ज गर्न मिलिहाल्यो, टेक्स्टको कलर पनि चेन्ज गर्न मिल्यो, अनि लोगो पनि चेन्ज गर्न मिल्यो। यति थोक चाहिँ चेन्ज गर्न मिल्छ। ल अब सरर धेरै समय खेर नफालौँ, डाइरेक्ट एकदम छोटो भिडियो बनाऊँ, सर सबै थोक बुझ्ने तरिकाले बनाऊँ। सुरुवात कहाँबाट गरौँ त? यो सेपबाट गरौँ। जस्तै मैले यो सेपमा क्लिक गरेँ, अब मैले यहाँ क्लिक गर्ने बित्तिकै यो लेयर चाहिँ यहाँनिर गयो। यसलाई बरु अलिकति यसरी पनि हामीले, जस्तै मैले माउसले प्रेस गरिरहेको छु, यसरी चाहिँ मैले यसलाई चाहिँ जहाँ पनि राख्न पनि सक्छु है, त्यो पनि फिचर चाहिँ हुन्छ। यो भयो भने सजिलो देखाउनको लागि। जस्तै मैले यहाँ क्लिक गरेँ, हेर्नु यहाँनिर गयो हो। अब मैले जस्तै यहाँ डबल क्लिक गरेँ, कलर पिकर आयो। अब मैले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ कलर चुज गर्न सकेँ, यसरी चाहिँ चुज गर्न सकेँ। अब यो मुनिको पनि कलर चेन्ज गर्नु पऱ्यो, यसमा पनि मैले सेपमा क्लिक गरेँ, अब यहाँनिर गयो। अब मैले यसमा डबल क्लिक गरेँ, अब यसको पनि कलर चेन्ज भयो। यो त भयो सेपको कलर चेन्ज गर्ने कुरा। अब आयो नेक्स्ट कुरा, लोगो चेन्ज गर्ने कुरा। लोगो चेन्ज गर्नलाई चाहिँ सबैभन्दा सुरुमा पुरानो लोगोलाई हाइड गर्नु पऱ्यो। मैले लोगोलाई माउसको कर्सर राखेर सेलेक्ट गरेँ अनि यहाँ लेयरबाट चाहिँ यसलाई मैले हाइड गरिदिएँ। अब नयाँ लोगो जहाँ छ, अब त्यो लोगोलाई चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेर ल्याउँदा पनि भयो, नभए हामीले सुरुमा कसरी यो टेम्प्लेटलाई चाहिँ ओपन गरेको थियौँ थाहा छ नि तपाईँलाई, फाइलमा क्लिक गरेर अनि ओपनमा क्लिक गरेर हो, त्यसरी नै तपाईँले चाहिँ लोगोलाई चाहिँ ल्याउन सक्नुभयो। तपाईँलाई जसरी सहज हुन्छ वा तपाईँको भर्जनले जसरी सपोर्ट गर्छ त्यही तरिकाले गर्नुहोस् है त। यो भयो। जस्तै टेक्स्ट चेन्ज गर्न चाहिँ सबैभन्दा फोटोसपको सजिलो तरिका हो, डबल क्लिक गर्ने चेन्ज भइहाल्छ। अब जस्तै कलर पनि तपाईँले चेन्ज गर्न सक्नुभयो। अब जस्तै यहाँ इलामलाई चाहिँ तपाईँले यसलाई जुम गरेर देखाऊँ, जस्तै यहाँ इलाम लेखेको छ, यसलाई चाहिँ तपाईँले अब काठमाडौँ, ललितपुर, भक्तपुर, झापा जहाँ पारे पनि हुन्छ। ल अहिलेको लागि झापे पारिदिउँ। यसरी तपाईँले टेक्स्ट पनि चेन्ज गर्न मिल्यो। अब अरू मुनिको टेक्स्टहरू पनि चेन्ज गर्ने तरिका त्यही हो। अनि यो सिग्नेचर चेन्ज गर्न पनि सिग्नेचरमा क्लिक गर्ने, पुरानो सिग्नेचरलाई हाइड गरिदिने, सिग्नेचरको यहाँ बेग्लै तपाईँको ग्रुप नै बनाइदिएको छ। तपाईँको आफ्नो सिग्नेचर चाहिँ जसरी तपाईँले लोगोलाई चाहिँ ल्याएर राख्नुभएको थियो सेम त्यही तरिकाले चाहिँ यो सिग्नेचर लेखेको ग्रुपभित्र चाहिँ तपाईँले आफ्नो सिग्नेचरको PNG format, फेरि JPG होइन, PNG format लिएर आएर चाहिँ यहाँ राखिदिनुहोस्, तपाईँको काम भइहाल्छ। सायद हामीले सबै सिक्यौँ होला यो भिडियोमा, अरू त त्यस्तो केही छ जस्तो लाग्दैन मलाई। एकदम छोटोमा समराइज गर्दा के के सिक्यौँ त? यो सेपको कलर चेन्ज गर्न सिक्यौँ, लोगो चेन्ज गर्न सिक्यौँ, टेक्स्ट चेन्ज गर्न सिक्यौँ, अनि टेक्स्टको कलर चेन्ज गर्न सिक्यौँ, सिग्नेचर पनि चेन्ज गर्न सिक्यौँ। यति नै। ल, प्याकेज खरिद गर्नुभएको छैन भने पनि यसो सम्झिनुहोस्, प्याकेज लिइदिनुहोस्। अब खरिद गरेर पनि समस्या आइरहेको छ भने चाहिँ यो भिडियोले नै सायद बुझिसक्नु भयो होला, त्यही पनि अझै बुझ्नु भएन भने चाहिँ त्यहाँ डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा मलाई मेसेज गर्नुहोस् न है त।